नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। धुवाँ धुलोका कारण राजधानीमा छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको छ। धुलो, धुवाँ र प्रदूषणको असरले छाती सम्बन्धी समस्या लिएर उपचार गराउन आउने बिरामीको संख्या अघिल्लो महिनाको तुलनामा 3 गुणाले वृद्धि भएको तथ्याङ्क छ। प्रदूषण तथा अस्वस्थकर जीवनशैली तथा धुलो धुवाँबाट जोगिन नसक्दा छातीसँगै मुटुमा समेत उत्तिकै असर पुर्याउने चिकित्सकहरू बताउँछन्। सामान्य हामी सबैले सुन्दै आएको भनाइ छ, रोग लाग्नुभन्दा रोग लाग्ने नदिनु जाति। अब यसका लागि हामीले के कस्ता सावधानी अपनाउनु पर्छ? संरचना र नीतिगत सुधार हामी नागरिकका तौरबाट गर्न सक्दैनौँ, तर बेलैमा सावधानी अपनाएर धेरै रोगबाट बच्न भने सक्छौँ। र आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ डाक्टर अशेष ढुङ्गाना। उहाँ वीर अस्पतालका चेस्ट युनिटको प्रमुख पनि हुनुहुन्छ। डाक्टर ढुङ्गाना, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
जस्तो नि प्रदूषणका कारण छाती लगायतका विभिन्न रोगका बिरामीहरूको सङ्ख्या बढिरहेको भनेर सरसर्ती आइरहेको छ, के छ अवस्था? त्यस्तै हो, तपाईँले त्यही पाउनु भएको छ?
अहिले बेसिकली हामीले हेर्नु पर्दाखेरि चाहिँ हाम्रो वीर हस्पिटलमा मात्र चाहिँ चेस्ट रिलेटेड डिजिजहरू भएर आउने बिरामीहरूको सङ्ख्या चाहिँ लास्ट 6 मन्थको कम्पेयर गर्दाखेरि मात्र पनि 3 गुणाले बढी भएको पाएका छौँ। यसमा पनि विशेष गरी चाहिँ दम सिओपिडी भएका बिरामीहरू, acute bronchitis, chronic bronchitis, respiratory tract infection भएका बिरामीहरू चाहिँ धेरै आउनुभएको देख्छौँ। यसका अलावा यो वायु प्रदूषणबाट हुने समस्याहरू चाहिँ छातीमा मुख्य रूपमा हुने भयो भने पनि विभिन्न छालाको समस्या, आँखाको समस्या, कार्डियाक डिजिजेसहरू, हार्ट एट्याक, स्ट्रोक, पक्षाघातका बिरामीहरूको सङ्ख्या चाहिँ दिनानुदिन चाहिँ काठमाडौँमा बढिरहेको छ र यसको मुख्य अब चाहिँ एउटा कन्ट्रिब्युटर चाहिँ एयर पल्युसन पनि हो भनेर चाहिँ हामीले मान्छौँ।
जस्तो नि प्रदूषणका कारण विभिन्न रोगहरू जस्तो छाती सम्बन्धी रोगहरू भयो, मुटु सम्बन्धी वा अरू दीर्घकालीन रोगहरू पनि लाग्न सक्छ भनेर हामी सबैलाई थाहा त छ नि होइन? तर तपाईँले के पाउनु भएको छ नि, जस्तो बिरामीहरू आउँछन् नि उपचारका लागि, यो प्रदूषणका कारण भएका रोगहरूलाई लिएर आउने बिरामीहरूमा कतिको गम्भीरताका साथ यी समस्याहरूलाई उनीहरूले लिने गरेका छन्? जस्तो प्रदूषण भन्ने बित्तिकै ठ्याक्कै आजको भोलि असर नगर्ने भएको कारणले गर्दा हामी अलिकति हेलचेक्र्याइँ जस्तो पनि गर्छौँ कि के छ यो?
एक्ज्याक्टली तपाईँले भने जस्तै हामीसँग एक्ज्याक्ट मापन नम्बर्स चाहिँ कम छ। जस्तो म एउटा मात्र तपाईँलाई डाटा दिन्छु, यो चाहिँ हाम्रो बेसिकली नेसनल हेल्थ रिसर्च काउन्सिलले निकालेको डाटा हो। हाम्रो देशमा चाहिँ वर्षेनी 2000 जना चाहिँ यो वायु प्रदूषणका कारण अकाल मृत्यु वरण गर्नु परेको छ। उहाँ पर इयर चाहिँ 1.5 लाख मानिसहरूलाई चाहिँ एक्युट ब्रोङ्काइटिसको जुन शिकायत हुन्छ त्यो चाहिँ डाइरेक्टली एयर पल्युसनका कारण हुन्छ र 5 लाख मानिसहरूलाई चाहिँ एस्थमाको अट्याक्सहरू जुन हुन्छ त्यो चाहिँ वायु प्रदूषणका कारण हुन्छ। र यो वायु प्रदूषणले चाहिँ दुई किसिमको मान्छेहरूलाई चाहिँ असर गर्छ। एउटा त नर्मल जेनरल पपुलेसनलाई पनि असर गरिरहेछ र अर्को चाहिँ जो दीर्घ श्वास प्रश्वासका रोगीहरू हुनुहुन्छ जसलाई चाहिँ पहिलेदेखि सिओपिडी, एस्थमा या लङ क्यान्सर या अरू कुनै क्यान्सर या मुटुको बिरामीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ बिरामी जुन रोग हुन्छ त्यो रोगको नेचुरल हिस्ट्रीमा चाहिँ एक्युट एक्जासर्बेसन गराइदिने, अचानक बल्झाइदिने समस्याहरू चाहिँ धेरै हुने गर्छ। यसको इफेक्ट इमिडिएटली आजको भोलि नै नदेखिने भएको भएर चाहिँ हामीलाई त्यति धेरै सामान्य जस्तो लिएर सोध्छौँ, तर यसको हामीले लङ टर्म इम्प्लिकेसन हेर्नुहुन्छ भने चाहिँ अब चाहिँ वायु प्रदूषण भनेको चाहिँ धुम्रपान जति नै इम्पोर्टेन्ट रिस्क फ्याक्टर्स भइसक्यो हाम्रो लागि।
सामान्य जस्तो लाग्छ।
सिओपिडी गराउन, लङ क्यान्सर गराउन, अरू कार्डियक डिजिजहरू गराउन चाहिँ यो चाहिँ अब धुम्रपान को हाराहारीमै आइसक्यो। जस्तो हामीले अब सिओपिडी भन्ने चाहिँ जुन दम रोग हुन्छ, धुम्रपानका हुने कारण हुने दम रोगमा चाहिँ 60% सिओपिडी मात्र धुम्रपानका कारण हुने, 40% सिओपिडी चाहिँ धुम्रपान नगर्ने मान्छेहरूमा पनि देखियो।
प्रदूषणबाट लगायतकाहरू।
प्रदूषण लगायत अरू कारणहरू पनि, अरू अकुपेसनल एक्सपोजरहरू, हाम्रोमा बायोमास एक्सपोजर जस्तो चुलामा काम गर्दाखेरि हुने एक्सपोजरहरू छ, यो सबै चाहिँ अब इन्डोर एयर पल्युसन भन्छौँ हामीले त्यसलाई चाहिँ। त्यो indoor air pollution, outdoor air pollution चाहिँ यो रोग निम्त्याउने एउटा मुख्य कारण नै भइसक्यो भनेर मान्छु मैले त।
भनेपछि नि आजको दिनमा विशेष गरी राजधानीको कुरा गर्दाखेरि राजधानी त सधैँ पोल्युटेड सहरको सूचीमा 1 देखि 7 नम्बरसम्म त सधैँ परि नै रहेको हुन्छ भनिरहेका हुन्छन् विज्ञहरूले पनि, वातावरणविदहरूले पनि, हाम्रोमा यो प्रदूषणको मात्रा चाहिने भन्दा एकदमै बढी छ भनेर।
अहिलेको यो सिचुएसन अलिकति अलार्मिङ छ, तैपनि हामी सावधानी अपनाइरहेका छैनौँ। तपाईँ भन्दै हुनुहुन्छ दीर्घकालीन अरू रोगहरू पनि लाग्न सक्छ प्रदूषणका कारणले भनेर नि। विशेष गरी अब एउटा नागरिकको तौरबाट मैले के कस्ता सावधानी अपनाउनु पर्छ, जस्तो नीतिगत सुधार त हामी गर्न सक्दैनौँ तर अलिकति सचेत हुन सक्छौँ नि, सचेतनाको पाटो बारे पनि थोरै जानकारी दिनुहोस् न।
एकदम एकदम राम्रो कुरा गर्नुभयो। I think यसमा दुईवटा पाटो छ। एउटा त अब तपाईँले भने जस्तै नीतिगत रूपमा गभर्मेन्ट या सरकारी निकायहरूले चाहिँ यो पल्युसनलाई कन्ट्रोल गर्ने हो। एमिसन जुन इन्डस्ट्रियल एमिसन छ त्यसलाई घटाएर भेहिकुलर एमिसन भनेको जुन सडकमा गाडीहरूबाट निस्किने धुवाँ छ र कन्स्ट्रक्सन वर्क जुन बाटो बन्ने हाम्रो प्रविधि छ त्यहाँनिर चाहिँ त्यो पेभमेन्टहरू नभएर रिसस्पेन्डेड डस्टहरू धुलो चाहिँ कणहरू चाहिँ गाडीहरूले हिँड्दाखेरि या मान्छेहरूको मुभमेन्ट हुँदाखेरि चाहिँ हावामा मिसिएर जाने र त्यसले चाहिँ सास प्रश्वासको दौरानमा चाहिँ छातीभित्र जाने र विभिन्न खाले छातीको रोग गराउँछ। गभर्मेन्टले चाहिँ नीतिगत रूपमा यसलाई कम गराउनलाई चाहिँ प्रोग्राम्सहरू अगाडि ल्याउनु पर्यो र त्यसलाई प्रभावकारी बनाउनु पर्यो।
त्यसको त विकल्प भएन सरकारको तर्फबाट नीतिगत सुधारका लागि।
पर्सनल लेभलबाट चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ आफूले पर्सनल प्रोटेक्टिभहरू युज गर्ने रेगुलरली। र हाम्रो जुन यो अहिले भर्खरैको चाहिँ हामीले हेर्दाखेरि चाहिँ रत्न पार्कको मसँग एउटा यो डाटा छ। म रत्न पार्कमा चाहिँ यो पुतली सडकमा चाहिँ यो PM10 भनेर जुन हामीले मेजर पल्युटेन्ट्स भन्छौँ त्यसको मात्रा चाहिँ 781 देखियो। त्यसै गरी PM2.5 चाहिँ 260 देखियो। अब त्यो चाहिँ हेजर्डस लेभल भनेर भन्छौँ। सामान्य मानिसहरूलाई पनि चाहिँ त्यसले छिटो असर गर्ने भएको हुनाले चाहिँ आफू बच्नलाई चाहिँ हामीले एक त आफ्नो वरिपरि त्यो धुलो जेनेरेट गर्ने या धुवा जेनेरेट गर्ने कुनै सोर्स छ भने त्यसलाई कम गर्नु पर्यो र आफूले प्रोटेक्ट गर्नु, मास्क लगाउनु पर्यो, एडिक्वेट मास्क लगाउनु पर्यो। र अब अर्को कुरा भनेको चाहिँ यो हाम्रो काठमाडौँमा चाहिँ जुन पुरानो गाडीहरू छन् या हामीले कसरी युज गर्छौँ त्यो पुरानो गाडीहरू जसबाट चाहिँ प्रदूषित धुवाँ निस्किन्छ त्यसलाई चाहिँ रिप्लेस गर्नु पर्यो। र सकेसम्म यो त अझ झन् गभर्मेन्ट लेभलबाट आउँछ, हामी अल्टरनेट एनर्जी
त्यो त 20 वर्ष पुरानो गाडीलाई रोक्ने भनेर सरकारले त भन्यो, कार्यान्वयन हुन सकिरहेको छैन। जस्तो नि तपाईँले प्रदूषणको कुरा गरिरहँदा पनि पुराना गाडीहरूबाट निस्किने धुलो छ, जस्तो बाटोहरू फराकिलो बनाउने काम चलिरहेछ, मेलम्चीको पाइप बिछ्याउने काम चलिरहेछ, त्यहाँबाट पनि धुलोहरू जेनेरेट भइरहेछ होइन, जस्तो इट्टा भट्टाहरूबाट पनि धुवाहरू निस्कन्छ। हार्मफुल त सबै होला तर अलिकति बढी ठ्याक्कै हाम्रो स्वास्थ्यमा असर पर्ने चाहिँ कुन किसिमका प्रदूषण अलिकति बढी खतरनाक छ?
यो चाहिँ अब हाम्रो लागि चाहिँ जुन एयर पल्युटेन्ट्स छ, एयर पल्युटेन्ट्समा सबभन्दा इम्पोर्टेन्ट एयर पल्युटेन्ट्स भनेको चाहिँ PM10 र PM2.5 हो। PM10 र PM2.5 नै मापन गर्छौँ हामीले हावामा हेर्दाखेरि चाहिँ पल्युसनको अमाउन्ट कति छ भनेर हेर्दाखेरि। यसका अलावा चाहिँ जुन धुलोको कणका अलावा चाहिँ विभिन्न ग्यासहरू जस्तै sulphur dioxide, nitrogen dioxide, ozone ग्यासहरू र तपाईँले भने जस्तै इँटा चिम्नीबाट निस्किने चाहिँ पोली साइक्लिक एरोमेटिक हाइड्रोकार्बन भन्छौँ हामीले, PAH भनेर भन्छौँ, जुन चाहिँ अलिकति सबर्बन, काठमाडौँको सबर्बन एरियामा चाहिँ अलिक बढी त्यसको पल्युसन देखियो।
अब अर्बनमा गाडीको धुलो, सबर्बनमा इट्टा भट्टाको धुलो होइन, जाने ठाउँ त देखिएन राजधानीमा।
राजधानीको विभिन्न पकेटहरू छन् जसमा चाहिँ पल्युसनको मात्रा एकदमै अलार्मिङली हाई देखिएको छ। स्पेसली यो Putali Sadak area, Ratna Park area, Chabahil area, Kalanki एरियाहरूमा चाहिँ WHO मापदण्ड अनुसार त 20-25 गुणा नै बढी, हाम्रो राष्ट्रिय मापदण्ड जुन national ambient air quality index छ त्योभन्दा पनि 4 देखि 8 गुणा बढी पल्युसन चाहिँ देखाएको छ, विभिन्न संस्थाहरूले गरेको सर्वेक्षण अनुसार देखिएको छ। त्यसैले यसलाई चाहिँ हामीले टाइमली एड्रेस गरेनौँ भने चाहिँ यो दिनानुदिन, किनकि हाम्रो सहरीकरण साउथ एसियामै काठमाडौँ चाहिँ वान अफ the Nepal चाहिँ सबभन्दा छिटो सहरीकरण भइरहेको देश भनेर भन्छ। काठमाडौँको पपुलेसन ग्रोथ रेट नै अहिले एट this time 4.3% छ। यदि मोटोराइजेसन रेट हेर्छौँ भने हामीले जुन गाडीको अनुपात बढिरहेको चाहिँ 12% प्रति वर्षको तुलनामा बढिरहेको छ। त्यसैले यो आज नै हामीलाई प्रब्लम छ, यसलाई हामीले टाइमली एड्रेस गर्न सकेनौँ भने चाहिँ अर्को 5 वर्ष या 10 वर्ष या भविष्यमा चाहिँ यो अझ झन् ठुलो प्रब्लम भएर हामीलाई आइपर्छ।
त्यही त, अहिले नै एड्रेस गर्न सक्यौँ भने समस्याको समाधानहरू निस्किन्थ्यो होला, पछि झन् विकराल हुन्छ भनेर तपाईँले भनिरहँदा नि तपाईँ त सरकारले आयोजना गर्ने विभिन्न कार्यशालाहरूमा, कार्यक्रमहरूमा पनि भाग लिनुभएको होला। अलिकति सरकारको माइन्डसेटको बारेमा पनि बताउनुहोस्। सरकारले तपाईँले जुन समस्याहरू बताइरहनु भएको छ नि, एज अ नागरिक त मलाई निकै गम्भीर समस्या लागिरहेको छ, सरकारले कतिको गम्भीरतापूर्वक लिएको छ? वातावरण मन्त्रालय छ, त्यहाँ कोही जान चाहन्नन् भन्ने खालका कुराहरू पनि छ। सरकारले जुन तहमा हाम्रो समस्या छ त्यसैलाई मध्यनजर गर्दै अगाडि बढेको छ वा सरकारको ध्यान पुगेको छैन, के लाग्छ?
यसमा दुईवटा कुरा छ। अब म आफै पनि चाहिँ सरकारी अस्पतालमा काम गर्ने डक्टर भएको नाताले चाहिँ एकचोटि यो I think 3-4 महिना अगाडि वातावरण मन्त्रालयले चाहिँ एउटा कार्यशाला गरेको थियो यो प्रदूषणको बारेमा, त्यसमा पनि सहभागी भएको थिएँ। त्यसैले हामीमा अवेरनेस चाहिँ छ भन्छु म, एज गभर्मेन्ट र नन गभर्मेन्ट इन्स्टिट्युसनहरू सबैमा चाहिँ यो पल्युसनको बारेमा चाहिँ छ।
त्यो अनुसारको एक्सन चाहिँ छ कि छैन?
एक्सनमा हामी अलिकति चाहिँ हाम्रो पार्ट विक छ भनेर भन्छौँ, गर्दै नगरेको त होइन होला। इन्भाइरोमेन्ट मिनिस्ट्रीले
तर समस्या जुन अनुपातमा चुलिरहेको छ नि, अब अवेर मात्रै भएर बस्ने समय त कटिसक्यो नि होइन, अब त एक्सनमै जानुपर्छ। तपाईँ भनिरहनु भएको छ 20-25 गुणा WHO मापदण्डभन्दा त 20-25 गुणा बढी प्रदूषणयुक्त सहरमा हामी बसिरहेका छौँ भनेर, त्यहीँबाट क्लियर हुन्छ सिचुएसन कति अलार्मिङ छ भनेर।
अब यो चाहिँ अब अलिकति हाम्रो इन्डस्ट्रियलाइजेसनको पनि एउटा पार्ट हो, बाई प्रडक्ट अफ इन्डस्ट्रियलाइजेसन भनेर भन्छौँ। सरकारी संस्थाहरू अवेर त छन्, तर त्यो अनुसारको कार्यक्रमहरू अगाडि आउनु पर्यो। हाम्रो चाहिँ भनाइ त्यो हो, त्यो अनुसारको कार्यक्रम आउनु पर्यो, त्यो अनुसारको चाहिँ इभन जनतालाई पनि शिक्षित गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ हामीले वातावरणीय प्रदूषण बढाइराखेका छौँ, यो गर्दाखेरि चाहिँ बढी हुन्छ, हामीले यो कुराहरूलाई न्यूनीकरण गरौँ भन्ने एउटा पार्ट हुनु पर्यो भने चाहिँ अब यो सिटीभित्र चाहिँ रिसस्पेन्डेड यो कन्स्ट्रक्सन वर्कहरू जुन भइराखेको छ, सब पुरै कुरा चाहिँ वातावरण मन्त्रालयसँग सम्बन्धित पनि छैन। जस्तै अब यो रोड बनाउने कामहरू चाहिँ ट्रान्सपोर्ट मिनिस्ट्रीको उसमा पर्छ या काठमाडौँ मेट्रोपोलिटनको जुन समन्वय हुनु।
समन्वय हुनु पर्यो। तपाईँ त ठ्याक्कै सरकारको मन्त्रीके जस्तो भाषा बोलिदिनु भयो नि डाक्टर ढुङ्गाना। ठिक छ, जस्तो नि अब तपाईँले अघि भन्नुभयो नि, जस्तो गाडी पुराना गाडीबाट धुवाँ आइरहेको छ, त्यसले पनि प्रदूषण बनाइरहेको, वातावरणलाई प्रदूषित बनाइरहेको छ, कन्स्ट्रक्सनका कामहरू चलिरहेको छन्। यो त भनौँ न सरकारले सामान्य एउटा कुनै एउटा रेमेडी युज गर्यो भने कन्ट्रोल गर्न सक्ने भयो। जस्तो फुल इन्डस्ट्रियलाइजेसनमा राजधानी गएकै छैन होइन, औद्योगिकरणको त्यो चरम लेभलमा पुग्यो भने हाम्रो प्रदूषणको मात्रा के होला भनेर हामी मात्र अनुमान मात्रै लगाउन सक्छौँ। सो अहिले नै यति धेरै समस्या देखिरहेको छ, एड्रेस गर्नुको विकल्प छैन भनेर भनिरहँदा अब अलिकति रोगमै फर्क्यौँ है। प्रदूषणका कारणले गर्दा ममा अलिकति अप्ठ्यारो देखिएको छ भने मैले कस्तो खालको महसुस गर्छु, लक्षणहरू के हुन्छन्?
मुख्य कुरा चाहिँ अब यो एयर पल्युसनले चाहिँ विभिन्न सिस्टमहरूलाई अफेक्ट गर्छ। एउटा सबभन्दा मुख्य सिस्टम चाहिँ रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वासको सिस्टम हामीले भन्छौँ, जसमा चाहिँ acute bronchitis, chronic bronchitis, COPD दम बिग्रेर जाने, इभन यो फोक्सोको क्यान्सरको पनि एउटा रिस्क फ्याक्टर्स हो एयर पल्युसन। फोक्सोको क्यान्सर गराउने एउटा प्रमुख कारक तत्त्व धुम्रपान त थिँदै थियो, अब त यो पल्युसन पनि आयो। त्यसपछि यसले निमोनियामा हुने जोखिम, बालबालिकाहरू र वृद्ध वृद्धाहरूलाई चाहिँ छिटो छिटो सास प्रश्वासको चाहिँ सङ्क्रमण हुने र एस्थमा र दमलाई पनि बिगार्ने गर्छ। यसले गर्दाखेरि चाहिँ जुन यो रोग लागेका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोकी बढ्ने, खकारको मात्रा बढ्ने, ज्वरो आउने, आफ्नो दम युजुअल दम जुन हुन्छ, जुन चाहिँ इनहेलर औषधि प्रयोग गरेर हामीले कन्ट्रोल गरेर हुन्छ, त्यो युजुअल इनहेलरले चाहिँ आफ्नो दमलाई कन्ट्रोल गर्न नसक्ने र पटक पटक यो दम बिग्रिँदै जाने त्यो समस्या देखिन्छ छातीमा मुख्य रूपमा भन्नुपर्दा। तर यसका अलावा यसले चाहिँ मुटुमा हार्ट एट्याक गराउनेदेखि लिएर गएर पक्षघात, स्ट्रोक गराउने, गर्भवती महिलाहरूलाई धेरै असर गर्छ, गर्भमा रहेको बच्चाहरूलाई विभिन्न कार्डियाक डिफेक्टहरू, हार्टमा हुने डिफेक्टहरू गराउने देखि लिएर छाला तथा अघि नै मैले भने छाला तथा आँखाको समस्या गराउने, मस्तिष्कमा असर गर्ने, यो सबै चाहिँ एयर पल्युसनका चाहिँ हाम्रो एयर पल्युसनले गर्दाखेरि हेल्थ हेजार्डहरू भनेर भन्छ।
बढिसक्यो। बढी चाहिँ कस्तो खालको समस्या देखिएको छ अहिले तपाईँले हेर्दा छातीको?
मुख्य रूपमा चाहिँ छाती सम्बन्धी रोगका बिरामीहरू धेरै आउनुहुन्छ, हाम्रो क्लिनिकमा पनि धेरै आउनुहुन्छ, जो चाहिँ यो सहरमै बस्नुहुन्छ या सहरको आसपासमै बस्नुहुन्छ। उहाँहरू पहिलेदेखि नै चाहिँ श्वास प्रश्वासका दमका रोगीहरू रहनुहुन्छ, औषधिहरू प्रयोग गरिराखेको रेगुलरली, तर अचानक छिटो छिटो चाहिँ त्यो दम बिग्रिँदै जाने, बिग्रिँदै जाने, बिग्रिँदै जाने, प्रत्येक 2-3 महिनामा चाहिँ निमोनिया हुने, प्रत्येक 2-3 महिनामा चाहिँ दम बिग्रेर चाहिँ दमको औषधि बढाउनु पर्ने, अब ज्यान नै जोखिममा एक्जासर्भेसन भनेर भन्छौँ हामीले। सिओपिडीमा त एक्जासर्भेसन भनेको ज्यान जोखिममा हुने एउटा कारण तत्त्वहरू हो र एउटा one of the most important risk factors हो। त्यसलाई चाहिँ त्यसको वर्स आउटकम आउने। छाती सम्बन्धी बिरामीहरू चाहिँ यही प्रकारका बिरामीहरू आउनुहुन्छ हाम्रो क्लिनिकमा आउँदाखेरि।
जस्तो नि डाक्टर ढुङ्गाना, मानिसहरू आजकल अलिकति मर्निङ वाकमा जाने कल्चर पनि बढाएको छ होइन, स्वस्थ रहनका लागि, तर बिहानकै हावा पनि स्वस्थकर छैन, मर्निङ वाक जानु पनि ठिक होइन भनेर एउटा स्कुल अफ थट पनि छ। तपाईँ के भन्नुहुन्छ, मर्निङ वाक जाने नजाने वा कुन समयमा जाने?
एक्ज्याक्टली हाम्रो यो स्टडीहरूले चाहिँ मुख्य प्रदूषण हुने समय पनि हामीले किनकि कन्टिन्युसली प्रदूषण मापन गरिरहेको बेलामा चाहिँ बिहान 9 बजेदेखि 11-12 बजेसम्म यो अफिस टाइम, स्कुल पनि जाने, स्कुलका गाडीहरू पनि त्यही बेलामा जाने, अफिस जानेहरू पनि त्यही बेलामा जाने, बिहानको 9 देखि 12 बजेको समय र बेलुकीको चाहिँ 4 देखि 6-7 बजेतिरको समयमा चाहिँ काठमाडौँको हावामा धेरै पल्युसन देखिएको छ अरू बेलाको अनुपातमा। त्यसैले त्यो बेलामा चाहिँ सकेसम्म हामी चाहिँ मर्निङ वाक जाने या एक्सर्साइज गर्ने, त्यो पल्युसनमा एक्सपोज हुँदाहुँदै एक्सर्साइज गर्न चाहिँ रेकमेन्ड गर्दैनौँ।
9 बजेभन्दा अगाडिको समय प्रयोग गर्न सकियो।
त्यो बिहान निकै बिहानको समयमा चाहिँ अलिकति ठिकै देखिएको छ हावाको क्वालिटी चाहिँ, र रातिको समयमा चाहिँ एकदमै राम्रो देखिएको छ। त्यो बेलामा अलिकति मोटर भेहिकलहरू मुभमेन्ट पनि कम हुने र हावाको बहाव पनि अलिकति खुला हुने भएको हुनाले त्यो बेलामा राम्रो देखिएको छ। तर मर्निङ वाक गर्न या एक्सर्साइज गर्न हामीले नगर्नुहोस् भनेर रेकमेन्ड गर्दैनौँ, तर धेरै पल्युसन छ, धेरै धुवाँ धुलो भएको ठाउँमा चाहिँ नगर्दाखेरि चाहिँ बेटर हुन्छ, किनकि त्यो टाइममा चाहिँ एक्सर्साइज गऱ्यो भने चाहिँ एस्थमा र सिओपिडीलाई अझ एक्साइसर्बेट गर्ने, बढाउने गर्न सक्छ। त्यसैले यो मुख्य यो दुईवटा टाइम फ्रेम मैले जुन भने त्यो टाइममा चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ मास्कको रेगुलर प्रयोग गर्ने, रेस्पिरेटरी डिजिज भएका मानिसहरू चाहिँ यो समयमा चाहिँ अलिकति बचावट गर्ने आफूलाई भन्ने रेकमेन्ड गर्छौँ हामी चाहिँ।
अब मास्कको कुरा पनि आइहाल्यो होइन, मास्क लगाउने वा कसैले सलले मुख छोप्ने त्यो छ नि, के हो प्रपर त्यो धुलोलाई ठ्याक्कै हामी इन्टरेक्सनबाट बचाउनको लागि के गर्नुपर्छ? बजारमा पाइन्छ नि सामान्य मास्कहरू, ती कति उपयोगी छन्?
यो मास्कहरू पनि विभिन्न प्रकारको हुन्छन्। हामीले हाम्रो मेडिकल साइन्समा चाहिँ हामीले युज गर्ने मास्कहरू डिफ्रेन्ट टाइपको हुन्छ। त्यो मास्कको क्वालिटी चाहिँ त्यो मास्कले कतिको एयर फिल्टर गर्छ भन्नेमा डिपेन्ड गर्छ। युजुअल हामीलाई चाहिँ यो कण जुन धुलोको कण छ, त्यो धुलोको कण हाम्रो स्वास्थ्यलाई असर गर्ने धुलो कणको साइज चाहिँ PM.1देखि PM10सम्म हुन्छ र PM10 त धेरैजसो बजारमा पाइने मास्कहरूले प्रिभेन्ट गर्छ। PM2.5 या अझ झन् तल PM.5मा गयौँ भने चाहिँ त्यसको लागि चाहिँ हामीले N95 mask नै युज गर्नुपर्ने हुन्छ। N95 भनेको चाहिँ 0.5 PM.5लाई पनि प्रिभेन्ट गर्ने मास्क भनेर भन्छौँ। तर सामान्य मास्क जुन अभाइलेबल छ त्यो हाम्रो लेभलको जुन PM10को लेभल छ या PM2.5को लेभल छ त्यसबाट चाहिँ बचावट गर्छ। त्यसैले त्यो सामान्य मास्क नै प्रयोग गर्नुभयो भने पनि धेरै चाहिँ हेल्थ हेजार्डबाट बच्न सकिन्छ भनेर म रेकमेन्ड गर्छु।
अर्को चाहिँ जस्तो बालबालिका नि, बालबालिकामा अलिकति इम्युन पावर कम भएको कारणले गर्दा पनि ठ्याक्कै समाति नै हाल्छ होइन। जस्तो स्कुल जाने बालबालिका स्कुल जाँदाखेरि पनि स्कुल बसको झ्यालहरू खुल्लै बनाएर गएको पनि मैले देखिरहेको हुन्छु। खेल्न जाने जस्तो भनौँ न चिल्ड्रेन पार्कहरूमा पनि के गर्ने, बालबालिकालाई कहाँ एक्सपोज गराउने कहाँ नगराउने, त्यो बच्चाहरूलाई के गर्ने, त्यो बारेमा पनि जानकारी दिनुहोस् न।
यो बालबालिका चाहिँ अब बालबालिकाहरू एकदमै रिस्क ग्रुपमा पर्छन्। यो पल्युसनबाट तुरुन्त असर गर्ने रिस्क ग्रुपहरू मध्ये पर्छन्। बालबालिकाहरूले धेरै चाहिँ यो ब्रोन्कियोलाइटिस, रिकरेन्ट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्सदेखि लिएर रुगाखोकी लाग्ने, पटक पटक रुगाखोकी लाग्ने, अब यो अहिले सिजनल फ्लू पनि आएको छ, त्यो इन्फेक्सनको रिस्क पनि अलिकति पल्युसनले चाहिँ बढाइदिने भएको हुनाले चाहिँ बालबालिकाहरूमा अलि विशेष सतर्कता अपनाउनु जरुरी छ। यो फेरि अब पल्युसन हुने पिक आवरमै स्कुल चल्ने, स्कुल जानुपर्ने बेला भएको हुनाले चाहिँ मुख्य रूपमा त बचावट नै हो, आफ्नो बालबालिकालाई या बचाउनु पर्यो, यो प्रदूषणमा एक्सपोज हुनबाट बचाउनु पर्यो।
स्कुल
पार्कहरू पनि हामीले चाहिँ यो मुख्य रूपमा चाहिँ सहरको
सिटीमै लोकेटेड छ फेरि पार्कहरू पनि होइन, अर्बन एरियामै छ।
भिडभाडमा बनाउनुभन्दा पनि अलिकति चाहिँ पेरिफेरीमा बनाउने र यदि अब पार्क छ भने त्यो पार्कको अराउन्ड चाहिँ पल्युसन एमिसनहरूलाई चाहिँ अलिकति कम गर्ने गऱ्यौँ भने चाहिँ हामीले बालबालिकालाई अलिकति बचाउन सक्छौँ कि यो पल्युसनको इफेक्टबाट, किनकि यो लङ हेल्थलाई नै एफेक्ट गर्ने भयो। यसले अर्को एउटा पाटो चाहिँ सानो उमेरमै चाहिँ पल्युसन, धेरै पल्युसनसँग एक्सपोज भएका बालबालिकाहरूको चाहिँ फोक्सोको ग्रोथ नै नर्मल राम्ररी नहुने भएको हुनाले चाहिँ बालबालिकालाई चाहिँ अलिक विशेष ध्यान दिएर बचाउनु पर्ने देख्छु मैले।
अब यति धेरै समस्याहरू निम्त्याउँछ प्रदूषणले भनेर हामीले कुराकानीबाट निष्कर्ष निकालिरहँदा नि सरकारले अब बुदागत रूपमा के केमा ध्यान दिनुपर्छ होला? रेकमेन्डेसन तपाईँको सरकारलाई के छ?
सरकारले त पहिलो त नीतिगत रूपमा चाहिँ यो पल्युसन एमिट गर्ने इन्डस्ट्रीहरूलाई एड्रेस गर्नु पर्यो। त्यसलाई चाहिँ अब रिप्लेस गरेर हुन्छ कि या डिस्प्लेस गरेर हुन्छ कि गर्नु पर्यो। अर्को त यो सरकारको तर्फबाट अब भेहिकुलर एमिसन जुन धुवाँबाट गाडीबाट निस्किने धुवाँ धुलो छ, त्यो गाडीबाट निस्किने धुवाँ धुलो चाहिँ पुराना गाडीहरू या प्रदूषण मापदण्ड विपरीतका जो गाडीहरू छन् त्यो गाडीहरूलाई रिप्लेस गर्नु पर्यो। नीतिगत रूपमा त अझ म स्ट्रङली चाहिँ भन्छु अब सरकार चाहिँ अल्टरनेट एनर्जी सोर्समा जानुपर्छ। यो डिजेल र पेट्रोल सहर इलाकामा विशेष त चाहिँ इलेक्ट्रिकल गाडीहरू या ग्यासबाट चल्ने गाडीहरूलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो, नीतिगत रूपमा प्राथमिकता दिनु पर्यो। अब इन्सेन्टिभ दिएर हुन्छ या सब्सिडी दिएर हुन्छ, जे दिएर हुन्छ।
र अर्को चाहिँ कन्स्ट्रक्सन वर्कबाट निस्किने धुवाको बारेमा चाहिँ सरकार सचेत हुनु पर्यो। गभर्मेन्ट कन्स्ट्रक्सनहरू जस्तै रोड बनाउने, बाटो बनाउने, पुल बनाउनेहरू छ भने इभन प्राइभेट कन्स्ट्रक्सनलाई पनि रेगुलेट गर्नु पर्यो। उनीहरूले चाहिँ एमिट गर्ने धुलोको कणहरूलाई चाहिँ हामीले गभर्मेन्टले चाहिँ स्ट्रङली चाहिँ कन्डेम गर्नुपर्छ।
तपाईँले भनिरहनुभएका यी उपायहरू सरकारले अवलम्बन नगरुन्जेलसम्म अहिलेको अवस्थामा धेरै विज्ञहरू पनि आउनुहुन्छ होइन, सरकारले यो गर्नु पर्यो भनेर औँल्याइदिनुहुन्छ। खासै सरकारको तर्फबाट त्यति नीतिगत प्रयास भएको जस्तो हामीले चाहिँ महसुस गरिरहेको छैनौँ। प्रदूषणको मात्रा यसरी नै बढी जाँदा एज एन इन्डिभिजुअल नै यसलाई कम्पेन्सेट गर्नका लागि म अरू के के गर्न सक्छु, जस्तो घरमै बसेर पनि बाहिर कहीँ यो प्रदूषणसँग अलिकति एक्सपोज भएर आयो भने म घर आएर के गर्न सक्छु, अरू आफ्नो लाइफस्टाइललाई अलिकति सटल मैले कसरी राख्न सक्छु?
बेसिकली लाइफ स्टाइल भन्दा पनि एक्टिभ लाइफस्टाइल हुनु पऱ्यो नम्बर वान। नम्बर टू, त्यस्तो धुवाजन्य या धुलोजन्य इन्भाइरोमेन्ट छ भने सकेसम्म जाँदै नजाने, त्यसको नजिक जानु पऱ्यो भने पनि एकदम प्रोपर प्रोटेक्टिभ मास्कहरू प्रयोग गरेर चाहिँ जानु पऱ्यो। विशेष त चाहिँ जो दीर्घरोगीहरू हुनुहुन्छ, श्वास प्रश्वासको दीर्घरोगीहरू हुनुहुन्छ या इम्युनिटी कम भएका मानिसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ समयमै आफ्नो दम बिग्रियो या आफ्नो नेचुरल बिरामी भइरहेको रोगमा चाहिँ केही नयाँ सिम्टम आयो भने तुरुन्त चाहिँ गएर उपचार गराइहाल्ने गर्नु पर्यो। एउटा पार्ट त्यो हो भने अर्को चाहिँ सकेसम्म हाम्रो बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिलाहरूलाई चाहिँ यो पल्युसनको इन्भाइरोमेन्टमा जाने नदिने, जानै पऱ्यो भने पनि एकदमै राम्ररी मास्कको प्रयोग गरेर जान म रेकमेन्ड गर्छु।
भनेपछि प्रदूषणको मात्रा हामी सबैले सोचेको भन्दा, अनुमान गरेको भन्दा धेरै माथि पुगिसक्यो होइन डाक्टर ढुङ्गाना?
माथि छ, तर अब यो चाहिँ एउटा यो करेक्ट गर्नलाई चाहिँ दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो अवेरनेस हुनु पऱ्यो, हामीसँग प्रब्लम छ भनेर हामीले प्रब्लम आइडेन्टिफाई गर्नु पऱ्यो। हामीले प्रब्लम त अलमोस्ट आइडेन्टिफाई गरिसकेका छौँ, पल्युसन हाम्रो प्रब्लम हो भनेर। अब चाहिँ त्यसको समाधानतिर पनि लाग्नु पऱ्यो, किनकि बाँच्ने त हामी यही सहरमै हो, बस्ने त यही सहरमै हो। यो सहरको हावालाई सफा राख्ने चाहिँ हामी सबैको दायित्व हो, सरकारको पनि उत्तिकै दायित्व हो, नागरिकको पनि उत्तिकै दायित्व हो। सबैजना मिलेर यो एयर पल्युसनलाई चाहिँ कम गर्न लाग्यौँ भने चाहिँ हामीले सफा सहर भविष्यमा अवश्य पनि पाउँछौँ।
हवस्, समयका।